केही समयपछि यो गेट पनि बन्द हुने रहेछ। हामी पुल पार गरेर अब सौराहा लाग्दैछौँ हामी। यतिखेर हामी यो चितवन राष्ट्रिय निकुञ्जको यो बुढी राप्ती पार गर्दैछौँ। यता हामी भर्खरै छिरेको यो हात्ती प्रजनन केन्द्र र पारिपट्टि यो बुढी राप्ती पारिपट्टि सौराहा क्षेत्र। सुन्दर छ साँच्चीकै नेपाल।
यो बुढी राप्ती।
विदेशी पाहुनाहरू। साँच्चीकै रमाइलो छ चितवन राष्ट्रिय निकुञ्ज। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो हाम्रो देश नेपालमा साँच्चीकै यस्तै संरक्षण गरेर तमाम विदेशी पाहुनाहरूबाट हामी लाभ लिन सक्छौँ। ओहो, माछा है। खोलाको किनारमा यत्रो यत्रो माछा रहेछन्।
हात्ती सफारी। गैँडाहरू।
Nepal. Paw. Leopard.
कमै मान्छेले मात्र पाउँछ होला।
कहाँ चिचिम्के पाउँछ। बाँदर कराएपछि मलाई शङ्का लाग्यो कि बाँदर यसलाई देखेर कराउँछ कि।
हामीलाई त के गर्दैन यसले?
के गर्दैन। हात्तीमा आउँदैन।
कस्तो अग्लो ठाउँमा बसेको छ क्या। भागेको हो।
झर्ना लागेको पछि।
चितुवा। हात्ती सफारी पछि हामी मैदानमा आइपुग्यो फर्केर।
अझै परेको छैन है। यसले 1 बजे बोलाउँछ यार सबै बिना काम न बेतालको। त्यही त यार। हाँ, पाँच पाँच गो मिलल। लामो घोल में तीन गो, दू गो रहल बिचला चौर में तो चल गेलो बेतघाटी ओरी। हाँ, मंकी।
अब हामी ओर्लिने हो।
बिहान त्यो गैँडा जुरेको बेलामा लानुपर्ने बिहान 8 बजे।
Jawali,
यस्तो डेन्जर गैँडा जुरेको।
Chitwan, Nepal.
हजुर, गैँडा 20 मिनट जस्तो, आध 1 मिनट।
यिनीहरूको त हात्तीको जस्तो स्याहार सुसार गर्नु पर्दैन नि।
यो त जङ्गली हो नि त। त्यो त पालेको हात्तीहरू अब स्याहार सुसार गर्छ। जङ्गलीको त कहाँले गर्ने, मारिहाल्छ, मान्छेले मार्छ।
प्रसाद दाजु,
जुधै होला।
ए
जुध छ नि। Peacock.
माछा आइगयो प्रसाद दाजु यहाँ चाहिँ।
Peacock, big bird.
प्रसाद दाजु, माछा आइगयो यहाँ चाहिँ, यहाँ त।
है। है।
माछा चले खाँदै। माछा है हो।
कहाँ रे?
यहीँ त चलेछ है अघि।
छेउमा?
यहीँ त बिचमा भने उफ्रेको थियो कि।
बिचमा माछा होला।
यताबाट फर्किने
हुन्छ। अब त त्यो डर लागेको छ काम फेरि गएर।
कि
गेटमा त्यहाँ बिस्कुट एउटा किन्यो अनि खाँदै जाने।
बेलामा है अस्ति खानु।